राजु लामाको सो भर्खर मिरिकमा सकिसक्यो।
हजुर।
र हाम्रो राइजिङ एन्टरटेनमेन्ट भोइसको भाइहरू पनि मिरिकमा हुनुहुन्छ। भाइ, अघि तपाईँले इन्ट्रोड्युस दिनुहुँदा अब एन्डिङ कसरी गर्नुहुन्छ?
एन्डिङ चाहिँ सबैजनालाई है नमस्कार। अन्त अब एन्डिङ भइसकेको छ है। अब राजु लामा सरको लास्ट लास्ट छ सङ है, एकदम मजा आयो मलाई त होइन। मैले पनि साथसाथै अडियन्सको मायाहरू पाएँ है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई है, यहाँको कमिटीहरूलाई सबैजनालाई thank you so much है। अन्त के भन्छु भन्दा चाहिँ अब एकदम दामी भएको थियो प्रोग्राम चाहिँ र मलाई एकदम मजा आयो हो। ज्यादा मजा आएर क्या त आज तपाईँको 2025को सुरुवात पनि यहीँबाट हुन्छ, आज यहीँ सुताइ हुन्छ हो, भोलि मात्रै गयो हुन्छ। अनि यहाँनिर बनफायरहरू गरेर न्यु इयर मनाएर जाउँ भन्ने यस्तो प्लानिङ हुँदैछ, किनकि मिरिक धेरै मन पऱ्यो मलाई है। भोलि पनि आफ्टरनुन बाद मात्रै गयो जान्छु होला भन्ने सोचिरहेको छु है। सबैजना मिरिक घुम्नु आउनुहोस् होला सबैजनालाई है। अन्त राजु लामा सर भेट्ने एउटा मौका पनि पाएँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है, thank you.
भाइ, मिरिक पहिलोचोटि आउनु भएको कि पहिले पनि आउनु भएको?
यो तपाईँको थर्डचोटि हो।
थर्डचोटि हो?
एकपल्ट त सानो त्यो स्कुलको टाइममा एउटा साथीको बिहामा, एउटा अहिले भर्खर।
राजु लामाको यात्रा सँगसँगै राइजिङ एन्टरटेनमेन्टको हाम्रो भक्त भाइ सँगसँगै आइपुग्नु भयो, कसरी जुरे यो कार्यक्रममा?
हजुर। अस्ति चाहिँ हामी सरसँग चाहिँ भिडियो कलमा बात मारेको थियो नि त। सरले हाम्रो त्यो भिडियो हेर्नुभयो अरे हो, धेरै मन परायो। अब हामीलाई अब हाम्रोमा केही पनि फिक्स थिएन, अचानक आइपुगेको। अब आउँछु, अब दादाहरूले मिलाइदिनु भयो नि त, आऊ भाइ म मिलाइदिन्छु भन्नुभयो, त्यहाँदेखि हामी आयौँ सिधै। अब
पनि भाइको धेरै फ्यान्सहरू छ, के भन्न चाहनुहुन्छ फ्यान्सलाई? अब भोलि न्यु इयर है, आज अन्तिम दिन, के भन्न चाहनुहुन्छ?
खासमा चाहिँ ह्याप्पी न्यु इयरमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ साल त नयाँ हो नि त होइन, घरको बुढी पनि चेन्ज गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ है, सबै कुरा नयाँ हुनुपर्छ। तर हाम्रो चाहिँ कहिले पनि सोच बदलिँदैन, पुरानै हुन्छ। त्यत्तिकै नयाँ साल आए पनि हामी चाहिँ पुरानै हो है, सोच अलिकति बदलौँ होला हामीले होइन। सबैजनालाई म त्यो सन्देश दिन चाहन्छु र सबैजनालाई ह्याप्पी न्यु इयर 2025 स्वागत गर्नुको लागि दुई पेग चढाउनुपर्छ। भन्नु सक्दिनँ, जिस्काएको है यो चाहिँ फेरि।
लेटेस्ट भाइको एउटा हट टपिकमा एउटा कमेडियन गरिदिनु न भाइको जुन भ्लग्समा चर्चित छ, तपाईँलाई फेभरेट कुन लाग्छ?
तपाईँ लगायत सम्पूर्ण तपाईँको राइजिङ एन्टरटेनमेन्टको पक्षबाट नै तपाईँले भन्नु।
मलाई त कुन लाग्छ भन्दा चाहिँ अब तपाईँको त्यो जुन चाहिँ राम्रो भ्युज त्यही हो खासमा चाहिँ, तर मलाई मन परेको चाहिँ त्यो नानी चित्रे जस्तै निस्क्यो भन्ने थियो नि एउटा, जुन चाहिँ हौ त्यो चाहिँ एकदम मलाई पनि मनपर्छ त्यो चाहिँ।
भाइले एउटा डायलग भनिदिनुहुन्छ?
डायलग चाहिँ के अरे, सबैजना यहाँनिर मिरिकमा आउनुहोस् होला घुम्नुको लागि है, एकदम दामी दामी रहेछ हो। तर अलिक मोटो मोटो लुगा लाउनुहोस् होला, दुई पेग खाइन्जेल भयो है। सबैजना घुम्नु आउनुहोस् होला, रात चाहिँ देब्रे हातले छटपट्ट भेट्लाउ नि भन्नु पनि सक्दिनँ है। मेरो दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया छ, यति धेरै सपोर्ट गरिदिनु भएकोमा। र दादाहरूलाई पनि धेरै धेरै धन्यवाद, जो कि तपाईँहरूको च्यानलमा मलाई बोल्नुको एउटा मौका दिनुभयो है, त्यसमा धेरै धेरै धन्यवाद दादाहरूलाई पनि।